हामीले उत्पादन गरेको औषधिहरूको अब कच्चा पदार्थ मात्रै आयात गरौँ, तयारी औषधिहरू आयात नगरौँ भन्छु म। यत्रो ठुलो लगानी, यत्रो ठुलो प्रविधि यहाँ भित्रिसकेको छ, जनशक्ति आइसकेको छ, तर हाम्रो इन्स्टल क्यापेसिटीमा झन्डै 40% भन्दा बढी हाम्रो क्यापेसिटी युटिलाइजेसनै भइरहेको छैन। हाम्रो देशको चाहिँ खुला अर्थतन्त्र भनौँ कि के भनौँ, अब खुला रूपमा चाहिँ हामीले चाहिँ विदेशीलाई हामीले आयात गर्ने, उहाँहरूलाई रोक्न प्रयास नगर्ने, अनि विदेशीहरूको डोमिनेसनमा हामी बाँच्न पर्ने, त्यस्तो अवस्थामा त अब कसरी हामीले मार्केट लिने? हामीले पनि
नेपाली औषधि उद्योगका समस्याहरू के हुन्छ त्यो अलिक त्यो बारेमा यहाँले प्रश्न भएर नि।
नेपाली औषधि उद्योगको अहिले चाहिँ एकदमै विषम समस्या भनेको आयातित औषधिहरूको सँग चाहिँ कम्पिटिसन गर्नुपर्ने एउटा ठुलो चाहिँ समस्या छ र यहाँ चाहिँ अस्वस्थ प्रतिस्पर्धा छ र साथै चाहिँ सरकारले गर्नुपर्ने जुन प्रमोसनल स्थानीय उद्योगलाई जुन किसिमको चाहिँ प्रवर्धन गर्नुपर्ने त्यसको पनि ठुलो अभाव छ। र
सरकारले गरिदिनु पर्ने चाहिँ के देख्नुहुन्छ यहाँले? 1, 2, 3 भन्दा।
हामीले गरिदिनु पर्ने यहाँ चाहिँ यहाँ प्रशस्त उत्पादन हुने 5वटा भन्दा बढी उद्योगले जुनसुकै औषधि उत्पादन गर्छ त्यसको चाहिँ कच्चा पदार्थ मात्रै आयात गरौँ र त्यसको चाहिँ फिनिस प्रोडक्ट चाहिँ हामीले आयातमा चाहिँ नझिकाउँ, जसले गर्दा चाहिँ स्थानीय उद्योगले बजार पाउँछ र स्थानीय उद्योगलाई अन्य किसिमको चाहिँ सुविधा पनि हुन्छ। अहिले चाहिँ नेपालमा करिब चाहिँ 80वटा उद्योग छ र 80वटा उद्योग चाहिँ सबै औषधि उद्योगहरू चाहिँ 8-10वटा उद्योग बाहेक चाहिँ सबै औषधि उद्योगहरू चाहिँ समस्याग्रस्त अवस्थामा भएको हुनाले सरकारले एकदमै छिटोभन्दा छिटो चाहिँ स्थानीय उद्योगलाई प्रवर्धन गर्ने खालको चाहिँ एउटा नीति लिएर अहिलेको बजेटमा पनि त्यो नीति समावेश होस् भन्न चाहन्छु।
जस्तो यहाँले औषधि उद्योगका प्याकेजिङ अन्य सामग्रीहरूमा पनि भन्सारका समस्या, उपकरण बाहेक अन्य फ्याक्ट्री सञ्चालनमा पनि छ भन्ने छ, के चाहिँ
होइन, त्यो चाहिँ अर्को विडम्बना हो। हामीले हाम्रो लागत खर्च नै अलि बढी हुन गइरहेछ, किनभने केही कच्चा पदार्थमा छुट भए तापनि र अन्य केही कच्चा पदार्थमा र प्याकेजिङ मेटेरियलमा आयातमा भन्सार लाग्ने, भ्याट लाग्ने र त्यही सिलसिलामा उतापट्टि चाहिँ फिनिस फर्मुलेसनमा फिनिस प्रडक्टहरूमा कुनै भ्याट भन्सार लाग्दैन, जसले गर्दा चाहिँ हामीलाई कम्पिटिसन हुन गइरहेछ र प्रतिस्पर्धामा हामी चाहिँ कमजोर हुन गइरहेछौँ।
अब यो नेपाली औषधि उद्योगलाई दिगो बनाउन 1, 2, 3, 4, 5 भन्दाखेरि राज्यलाई यो गरिदियो भने ठ्याक्कै के दिनुहुन्छ पोइन्ट, टु the point?
होइन, एकदम राम्रो प्रश्न गर्नुभयो। कुनै पनि देश चाहिँ औद्योगिकरण र औद्योगिक विकास नभइकन देशको अर्थतन्त्र राम्रो हुँदैन, विकास हुँदैन। जसको लागि चाहिँ जुन क्षेत्रले प्रशस्त रूपमा लगानी गरेर आफ्नोमा स्वावलम्बन बनौँ भन्ने हिसाबले लगानी भइसकेको उद्योगहरूलाई राष्ट्रले चाहिँ संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। र त्यही सिलसिलामा मैले औषधि उद्योगको पनि मैले चाहिँ भन्नुपर्दा करिब करिब चाहिँ 80-90वटा उद्योगमा प्रशस्त रूपमा चाहिँ लगानी भइसकेको छ। यहाँ आवश्यक पर्ने टेक्नोलोजी र यहाँ जनशक्ति सबै कुराहरूमा हामी चाहिँ अलिकन चाहिँ प्रशस्त रूपमा चाहिँ हामीले पूर्वाधार बनिसकेको अवस्था हो। र यहाँ चाहिँ अन्य डिफिकल्ट औषधिहरू पनि हामीले असहज मात्रामा हामीले उत्पादन गर्न चाहिँ तत्पर छौँ। र यो क्षेत्रलाई अब हामी करिब करिब 80-90% चाहिँ हामी आत्मनिर्भर हामी बनिसकेका छौँ र यो क्षेत्रलाई सरकारले एकदम विशेष रूपमा पहल गर्ने हो भने आर्थिक उन्नति यहीँबाट पनि, आर्थिक उन्नतिको सर्टन पर्सेन्टेज यहीँबाट पनि हामीले कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने लागिरहेछ।
50% मात्रै खपत भएको, अहिले खपत भएको भन्ने छ।
हजुर,
नेपाली उद्योगहरूको क्षमता उठाउँदै कसरी चलिरहेको छ, के छ
किनभने हाम्रो देशको चाहिँ खुला अर्थतन्त्र भनौँ कि के भनौँ, अब खुला रूपमा चाहिँ हामीले चाहिँ विदेशीलाई हामीले आयात गर्ने, उहाँहरूलाई रोक्न प्रयास नगर्ने, अनि विदेशीहरूको डोमिनेसनमा हामी बाँच्न पर्ने, त्यस्तो अवस्थामा त अब कसरी हामीले मार्केट लिने? हामीले भनिहाल्यौँ हाम्रो लागत चाहिँ महँगो छ।
उद्योगको उत्पादनको अवस्था चाहिँ के हो? यो 80 देखि 100को हाराहारी उद्योग,
होइन, हाम्रो लागत खर्चै महँगो छ, हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। अब हाम्रो 80-90वटा उद्योग छ, उताबाट चाहिँ इन्डियन र अरू देशका औषधिहरू, औषधि कम्पनी करिब करिब 200भन्दा बढी औषधि कम्पनीहरू दर्ता छ, उनीहरूको निर्बाध रूपमा चाहिँ नेपालमा निर्यात गरिरहेछ। सो कम्पिटिसन बढी छ, त्यो कम्पिटिसनलाई हामीले कम गर्न सक्यौँ भने नेपाली औषधि उद्योगहरू चाहिँ माथि आउन सक्छ।
हाम्रो उद्योगहरू भनेपछि पूर्ण क्षमतामा अहिले सञ्चालनमा छैन।
होइन, त्यो त अर्को विडम्बना हो। यो यत्रो ठुलो लगानी, यत्रो ठुलो प्रविधि यहाँ भित्रिसकेको छ, जनशक्ति आइसकेको छ, तर हाम्रो इन्स्टल क्यापेसिटीमा झन्डै 40%भन्दा बढी हाम्रो क्यापेसिटी युटिलाइजेसनै भइरहेको छैन। हाम्रो आइडललै बसिरहेछ। हामीले आवश्यक परेमा योभन्दा अझ चाहिँ हामी बढी चाहिँ उत्पादन गर्न सक्छौँ, तर हामी आफै कम्पिटिसनमा हामीलाई समस्यामा भोगिरहेछौँ। त्यो इन्डियन र बाहिरी कम्पनीहरूको कम्पिटिसन कस्तो छ भन्दाखेरि उनीहरूको लागतै कम पर्न जान्छ, उनीहरूको मास प्रोडक्सन उनीहरूले बढी गर्छ र उनीहरूको कस्ट अफ प्रोडक्सन पनि घट्न जान्छ र उनीहरू अब ठुलो स्केलमा अपरेसन गर्छ, ठुलो स्केलमा यहाँ व्यापार गर्छ, जो चाहिँ अब उनीहरू चाहिँ ठुलो कन्ट्रीको, ठुलो देशको अब मार्केटिङ, जसमा हाम्रो देशको जस्तो सानो देशको उसमा चाहिँ हामी कम्पिटिसनमा आउन हामीलाई गाह्रो भइरहेछ। अब त्यो कम्पिटिसन पनि हामीले कम्पिटिसन रोक्नु छ भने हामीले उत्पादन गरेको औषधिहरूको अब कच्चा पदार्थ मात्रै आयात गरौँ र फिनिस्ड के भन्छ तयारी औषधिहरू आयात नगरौँ भन्छु म। र त्यसले गर्दा हाम्रो आर्थिकमा पनि ठुलो हामीलाई फाइदा हुन्छ। करिब करिब मलाई लाग्छ 2000 करोडभन्दा बढी चाहिँ हाम्रो आयातित औषधिबाट हाम्रो करिब करिब 2000 करोड चाहिँ हाम्रो बाहिर गइरहेछ, त्यो पनि रोकिन्छ। फिनिस गुड्सलाई आयात नगरौँ। यो औषधि मात्रै होइन कि अरू वस्तुहरूमा पनि हामी त्यही अपनाउँ।
यो अन्तिममा यो नेपाली औषधिमा सधैँ नेपालीहरूले एउटा प्रश्न गर्ने गरे हामी गुणस्तरको, यहाँहरूले के भन्नुहुन्छ?
यहीँ बनेको जुत्ता। हजुर,
हाम्रो औषधि
होइन, गुणस्तर होइन, औषधिको गुणस्तरमा कुनै शङ्का लिनै पर्दैन। औषधिमा के भन्छ भने दोस्रो सेकेन्ड कपी भन्ने हुनै हुँदैन। हामीले एउटा प्रविधि अपनाएर हामीले त्यो इस्टाब्लिस के अरे फर्मुलेसनमा हामीले औषधि उत्पादन गर्ने हो, त्यसमा कुनै चाहिँ गुणस्तरको प्रश्न चिन्है हुँदैन। हो, यहाँबाट उत्पादन भएको औषधिहरू हामीले बजारमा पठाउँछौँ, बजारमा कस्तो स्टोरिङ कन्डिसनमा त्यो उनीहरूले राख्छ, त्यो पछि आएर त्यो स्टोरिङ कन्डिसन कारणले त्यो बिस्तारै डिग्रेड हुन सक्ने अवस्थाहरू छ। त्यो चाहिँ हाम्रो स्टोरिङ कन्डिसनले त्यसलाई उ गर्छ, जो कि औषधि उद्योगले उत्पादन गरेर बाहिर पठाएको औषधिहरूमा फ्याक्ट्रीबाट निस्किएर बाहिर जान्जेलसम्म चाहिँ त्यसमा गुणस्तर चाहिँ 100% हुन्छ। तर बाहिर बजारमा गएपछि 6 महिना, 8 महिना, 1 वर्षसम्म चाहिँ त्यो कुन स्टोर कन्डिसनमा बस्छ, त्यसपछि त्यसको त्यो औषधिको गुणस्तर के हुन्छ भन्ने बारेमा हामीले भन्न सक्दैनौँ। त्यो अब हामीले भन्छौँ बिलो 25मा हामीले स्टोर गर्नुपर्छ भन्छौँ, होइन, मोइस्चर नभएको ठाउँमा, ड्राई प्लेसमा, ड्राई इन्भाइरोमेन्टमा हामीले औषधिलाई स्टोरिङ गर्नुपर्छ भनेर भन्छौँ। तर
भनेपछि हाम्रो औषधि अन्तर्राष्ट्रिय स्तरको नै छ अथवा विदेशमा प्रयोग हुने मलिकुल हामी एउटै प्रयोग गर्छौँ नै।
होइन, अन्तर्राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय एकदमै सही भन्नु हो, अन्तर्राष्ट्रिय स्तरको मा कुनै हामीले शङ्का मान्नै पर्दैन। यहाँ 4-5वटा उद्योगले अन्तर्राष्ट्रिय बजारमा पनि हामीले एक्सपोर्ट गर्न थालेका छौँ। चाइना, अब साउथ अफ्रिका, होइन, अफ्रिकन मार्केट, होइन, एसियन मार्केट, म्यानमार, यो 8-10वटा देशहरूमा हाम्रो नेपाली औषधिहरूको निर्यात भइरहेको अवस्था हो। सो र हाम्रो गुणस्तरमा हाम्रो पनि कमी कमजोरी पनि हामी चाहिँ प्रतिस्पर्धामा जानै सक्दैनौँ। हाम्रो औषधिको क्वालिटी टेस्ट सबै जाँचेर मात्रै उहाँहरूले आफ्नो देशको लागि चाहिने चाहिँ आयात गर्नुहुन्छ। त्यो नै हाम्रो लागि एउटा चाहिँ ठुलो प्रमाण हो। सो गुणस्तरमा कुनै शङ्का लिन पनि जरुरी छैन।